के छ कडो लिचली टक्क 12 को आज एनालाइटिकल ज्योमेट्री थोरै सुरु गरिरहेको छु ल म। यो कोनिक सेक्सन पर्छ कि त्यो भित्र हेर न फर्मुला कति छ। छन चाहिँ 7वटा मात्र लेखेको छ, तर त्यहाँभित्र 14-15वटा होला। लिएर यहाँबाट ल सब्जेक्टिभ क्वेसन भनेको छ, यहाँबाट एक दुईवटा गर्ने हो। यो पाठ एकदम गान्डु छ हेर, कता हो कता हो लास्ट झुकिन्छ। टेन्जेन्ट र नर्मल इक्वेसन र के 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 लौडा लसुन सबै के भन्छ भन्छ केही बुझ्दैन र। यो 9 देखि पनि थियो है, छन चाहिँ कोअर्डिनेट स्पेस भन्ने थियो नि, तर यो पाठ लास्ट कन्फ्युजन छ हेर। प्रत्येक क्वेसन नयाँ नयाँ खालको छ। आज एउटै टाइपको मात्र गर्ने ल, धेर गर्दिनँ यार, एउटा दुईवटा। यता त्रिकोणमिति पनि सकेकै छैन। लिएर पहिलो क्वेसन यही होला। यो क्वेसन यहाँ लेखिरहेको छु मैले, एकदम सजिलो पाराले बुझ्छु, एकैचोटिमा फत्ते बुझ्छु हेर, त्यही भएर एकदम चिलमा हेर। यी घटिया देखिन्छ कि हौ। ल find the equation of tangent भन। अब 9-10मा कतिको पढ्यौ? Find the equation of tangent to the circle x square plus y square equal to 25 drawn through the point 13, 0 भनेर बुझिँदैछ नि होइन? खै ल अब सर्कल भनेको छ क्वेसन लिएर हामीलाई find the equation of tangent. ल इक्वेसन अफ टेन्जेन्टको फर्मुला चाहिँ के हुन्छ? टेन्जेन्ट यस्तो के हुन्छ, y minus y one is equal to m, जहाँ त डट लेख्यो अहिले फेरि त्यो चुसै हुन्छ नि, एक्स वान यो भयो होइन। अनि अब अर्को सर्कलको हेर, इक्वेसन अफ सर्कल के हुन्छ? X square plus y square is equal to r square. R भनेको को हो? रेडियस हो। ल अलिक चुतिया कलम देखिँदैछ कि हौ। ल आर भनेको रेडियस। ल सर्कलको यो सेन्टर कति हुन्छ? यस्तो भएको बेला सधैँ 0, 0 हुन्छ ल, यस्तो इक्वेसन भएको बेला x square plus y square भएको बेला। ल अब यसमा हेर हामीलाई के दिएको छ? सोल्युसन, झाँटो डट लेख्न कस्तो लोग्यो। के दिएको छ? X square plus y square equal to 25। ल यसलाई कम्पेयरिङ हो कि कोसँग लेख्ने भए मैले भर्खर सर्कलको इक्वेसन लेखेको थिएँ नि, y square is equal to r स्क्वायरसँग लिएर। अब r square is equal to को रहेछ भन त? यो होइन त, गाडी मुजीहरू हिँडेर। ल अब यो स्क्वायर उता जाँदा के हुन्छ? Root 25 r is equal to कति आयो? 5 आउँछ होइन। ल एउटा यति भइराखोस्, यो काहीँ काम आयो भने युज गरौँ ल, नत्र अब केही छैन, निकालिराख्ने यति मलाई केही छैन। ल अब के छ? Find the equation of tangent भनेको छ। ल इक्वेसन अफ टेन्जेन्ट कहाँबाट भनेको छ? इक्वेसन फ्रम टु दु लेख्दा नि हुन्छ ल्याङ्ग्वेज, फ्रम 13, 0। यो भनेको के हो? एक्स, यो भनेको वाइ, यो एक्स वान हो, यो why one हो। ल हाम्रो फर्मुला के हुन्छ? Y minus y one m x minus x one. किन वान वान लेखेको भने नि यहाँ अलरेडी दुईवटा हुन्छ नि त फेरि, त्यही भएर क्या। ल why one भनेको छ 0, एम भनेको छ त छैन, एक्स पनि छैन, एक्स वान कति छ? 13। सुरुको सधैँ एक्स हुन्छ, दोस्रो वाइ हो नि त। ल यहाँबाट वाइमा 0 घट्यो y, m m into x mx minus m into 13 13 m। यसलाई यसरी लेख्न मैले एकचोटि मिलाउँदैछु। ल म यसलाई यो एउटा यस्तो फर्म देखाएको थियो, ax plus by plus c, एउटा पर्पेन्डिकुलर डिस्टेन्स भन्ने फर्मुला थियो नि 11 कि कतिमा हो, त्यो काम लाग्छ नि। एमएक्स प्लस why यता आउँदा माइनस why अनि 13 m is equal to के आयो? 0। अब यहाँ हामीलाई हेर त इक्वेसन बन्नलाई के के चाहियो? एक्स र वाइको चाहिँ भेल्यु चाहिने, एक्स यो एम त हटाउनु पऱ्यो नि होइन, एमको भेल्यु निकाल्नुपर्छ कि। अब एमको भेल्यु निकाल्ने अब तिमीहरूमा त्यही पर्पेन्डिकुलर डिस्टेन्सवाला फर्मुला लाउँछु। र अब यो एमको भेल्यु निकाल्नु पऱ्यो अनि मात्रै इक्वेसन निकालिन्छ। अब यो क्वेसनमा नर्मल भनेको छैन, नर्मल पनि म निकाल्ने यसैमा सिकाउँछु। ल जस्तै हेर है, एउटा कन्डिसन, यो अरू पनि तरिका हुन्छ ल, पछि तिमीहरूलाई सरले अर्कै तरिकाले पनि सिकाउन सक्छ, म सजिलै सिकाउँछु। पहिला 11मै युज भएको कन्डिसन फर हो यो, मादर फर टेन्जेन्सी जस्तै हो। ल यस्तो भयो भने चाहिँ के हुन्छ भने D is equal to R हुन्छ क्या, भनेको आरको भेल्यु र डीको भेल्यु सेम हुन्छ। यो आर अघि निकालेको थियो नि, त्यहाँ काम दिन्छ। डी र आर डिस्टेन्स र रेडियस सेम हुन्छ। ल जस्तै एउटा फर्मुला थियो नि, यहाँ कहाँ गयो भने यो फर्मुला हेर त, distance between a point and a line हुँदाखेरि यो फर्मुला पढेको थियो कि थिएन भने त 11मा थियो नि, पढेकै हुनु पर्थ्यो केटाहरू, लन्डियाबाजी धेरै गऱ्यो होला अनि बिर्स्यो। यो इम्पोर्टेन्ट थियो क्या यो। जस्तै के हुन्छ, D is equal to ax plus by plus c is equal to root a square plus b square हुन्थ्यो क्या, बुझ्यौ? ए भन्ने यो स्क्वायर भनेको यो माथिको ए को स्क्वायर, मुनिको भनेको यो बीको स्क्वायर, एक्स why भनेको त्यो कताबाट आइरहेछ भने। अब अहिले यहाँ हेर है, हाम्रो जस्तै हाम्रो फर्मुला के हुने भयो, D is equal to root ax plus by plus, यसलाई एक्स वान why one पनि लेख्छ ल, ए स्क्वायर प्लस बी स्क्वायर यस्तो भयो होइन। ल अब अहिले हेर त हाम्रो यहाँ यो छ नि, हाम्रो इक्वेसन त यो हो नि त। जस्तै यो हेर के छ भने Mx minus y minus 13 m is equal to 0। अब योसँग कम्पेयर गरेर त ax plus by plus c is equal to 0। ल, ए को भेल्यु को हुने भयो भने त ए भनेको यो होइन, ए को ठाउँमा को छ? एम। ल, यो डी भनेको को हुने भयो? अब डी र आर त इक्वल हुन्छ, आर कति छ? 5। डीको ठाउँमा कति लेखेँ? 5। यो मोडुलस हो। ल, ए भनेको को रहेछ मेरो? एम। ल, एम मल्टिप्लाई एक्स त को छ? एक्सै छँदैछ, प्लस अब यहाँ हेर, बी भनेको को रहेछ? बी भनेको यहाँ वाइको अगाडि कोही छ त? यहाँ कोही छैन भने को हुन्छ? यो वान why हो नि त, होइन? हेर नि, एक्सको अगाडि एम थियो, त्यही भएर एक्सको ठाउँमा को भयो? एम। वाइको अगाडि कोही छैन भने को छ यहाँ अहिले? माइनस वान। भनेपछि बीको भेल्यु कति रहेछ? Minus one. यहाँ को छ? वाइ छँदैछ, प्लस सी भनेको छ, हेर त, सीको ठाउँमा कति छ? Minus 13 am. कति रहेछ? Minus 13 am. C भनेको यो एक्स र वाइ बाहेकको टर्म। ल, के लायो भन्ने त भयो नि, यो मलाई 11 के हो है, र पनि यो बुझ्नुपर्ने त। ए को ठाउँमा यो ए भइहाल्यो, एक्सको अगाडि जो छ त्यो ए को भेल्यु, वाइको अगाडि कोही छैन भने माइनस वान, किनकि माइनस छ त्यही भएर माइनस वान। अनि अब सी भनेको यो एक्स र वाइ बाहेक जति पनि छ नि हरामखोरहरू सबै लेख्ने। ए स्क्वायर भनेको को? अब ए भनेको को अरे? ए को ठाउँमा को लेखेको छु मैले? एम स्क्वायर, होइन? यति लेखौँ न, A is equal to m, y is equal to minus one, c is equal to को रहेछ? Minus 13 am. ल, ए स्क्वायर भनेको को रहेछ? M square plus b square भनेको बीको भेल्यु डी why होइन, बीको माइनस वानको स्क्वायर। ल, एम is equal to कति छ? M into s mx minus one into y minus y अनि माइनस 13 एम। यो मुनि कति हुन्छ? एम स्क्वायर प्लस वान हुन्छ, होइन? लु, अब यो केमा पासेस हुन्छ त? अब यो एक्स र वाइ केमा पासेस छ? यो हाल्ने होइन नि, फेरि यो पोइन्ट हाल्ने होइन नि, बुझ्यौ? यहाँ अब अहिले यस्तो छ नि, यो x square plus y square is equal to r square छ भने सेन्टर के हुन्छ? सधैँ 0, 0 हुन्छ नि। अहिले अब केही पोइन्ट छैन, त्यही भएर 0, 0मा पास गराउने। ल, बुझ्यौ नि यसमा एक्स र वाइकोमा। ल हेर, यो पोइन्ट अघि युज भइसक्यो नि, यो चाहिँ इक्वेसन अफ टेन्जेन्टको क्या, यो हामीले यहाँ युज गरिसक्यौँ, यहाँ फेरि त्यसलाई यहाँ होइन क्या, यहाँ condition for tangency passing from origin भन्छ नि, के हुन्छ? 0, 0। ल, अब 5 is equal to m into अब यो हुन्छ एक्स, यो हुन्छ वाइ, होइन? 0, 0 भनेको एक्सको ठाउँमा 0, वाइको ठाउँमा 0, 13 एम। यो तराईमा भ्यागुता र ऊ चाहिँ कति साह्रो कोठा कोठामा भ्यागुता छिर्छ जहाँमा लाउनु। यहाँ कति हुने भयो? Minus 13 m by m square plus one। अब मोडुलसको कामै के हो? माइनस हटाइदिने, होइन? अब यो बाहिर निस्किँदा के हुने भयो? मोडुलस हट्दा माइनस जाने भयो, को बच्यो? एम स्क्वायर प्लस वान। चाहिँ नअट्ने भयो कुतियाको। ल, मसँग पन्ना छ नि त यार, यहाँ यहीँ अटाएरै छाड्छु म यसलाई। अनि ल, कति आएको छ मेरो? 5 is equal to 13 m by m square plus one। ल, अब हेर्दा रुट आयो, रुट हटाउनु के गर्नुपर्छ? स्क्वायरिङ बोथ साइड। फाइभको स्क्वायर 25, अनि यो 13को square 169 m square। Direct गरेको। ल, मुनि रुटसँग स्क्वायर काट्यो, कति हुन्छ? यो त बुझिहाल्छौ नि, 25 into m square, 25 m square plus 25 into one 25 is equal to cross 25ले दुइटालाई ठोकेको। ल, 169 एम स्क्वायर ठुलोलाई यता लेखेँ अनि यसलाई यता लेखेँ ल मैले, प्लस 25 नअट्ने भयो भोसडी कि बा। ल, अब 169 m square, 25 m square यता ल्यायो त माइनस एम स्क्वायर, उता कति हुने भयो? 25। यो घट्यो भने कति आउँछ हौ? 5 6 7 8 9 कति? 4 4 144 m square is equal to 25। M square is equal to यहाँ यसले गुणन गर्दैछ, उता गएर के गर्छ? मल्टिप्लाई गर्दैछ, भाग। अब स्क्वायर उता गएर के हुन्छ? रुट 25 बाई 144। अब 25 भनेको 5, 144 भनेको 12। यस्तो हुँदा के हुन्छ? प्लस माइनस हुन्छ। ल, यो रुट हुँदा प्लस माइनस हुन्छ है। ल, एउटा प्लस 5 बाई 12 आयो, एउटा माइनस 5 बाई 12। यो सिम्पल क्यालकुलेसन हो र म यस्तो तुफानमा कुद्दैछु है, तर जहाँ नअट्ने भयो र पो ल्याङ भयो त। ल हेर, एमको दुइटा आयो, के अरे? एउटा आयो माइनस 5 बाई 12, अर्को आयो 5 बाई 12। अब एमको भेल्यु दुइटा आयो, होइन? अब माथिको इक्वेसन हाम्रो को थियो अघि निकालेर राखेको? यसो इक्वेसन वान भनेर लेखेको भए कस्तो दामी चुम्मेसरी हुन्थ्यो है। हाम्रो इक्वेसन के थियो? ल, फ्रम इक्वेसन वान को थियो? Mx minus y tangent of इक्वेसनमा गर्दैछु है म। ल, अब हाम्रो एमको भेल्यु कतिवटा छ अरे? एउटा माइनस 5 बाई 12, अर्को 5 बाई 12 छ। ल, सुरुमा म when m is equal to त्यो रुट आएको कारण दुईवटा भयो ल। अब यहाँ भेल्यु हाल त, यहाँ हुन्छ -5/12 एमको ठाउँमा एक्स, वाइ माइनस 13 एमको ठाउँमा 12 0। अब -5 into x 5 x y अनि माइनस माइनस प्लस 13 पञ्चे 65 का मुनि 12 is equal to 0। अब हेर्दा एलसिएम के हुने भयो? 12 12 छ भने चाहिँ 12 हुने भयो, -5 एक्स माइनस। अब हेर्दा वाइसँग कोही छैन भने चाहिँ एलसिएममा को छ? एलसिएमले मल्टिप्लाई गर्छ नि, y into 12 plus 65 बुझ्छ भने मैले ल। -5 x 12 into y 12 y plus 65 is equal to 12 यसलाई गर्दा 0। अब माइनस कमन तान्यो भने 5 x plus 12 y minus 65 is equal to 0। एउटा यो, त्यसपछि अर्को अब वेन प्लसवाला त ठिकै होला, m is equal to 5/12 के हुने भयो? यो एमको ठाउँमा फेरि भेल्यु हाल, कति छ? 5/12 x minus y minus 13 multiply 5/12 is equal to, handwriting चाहिँ लन्डेबाज भयो, 5 x minus 12 y 65 is equal to direct हान्दिनँ मैले, यही हो क्या एन्सर। ल हाम्रो इक्वेसन के के आयो भने त अनि मात्र चेक गर्छु ल। टेन्जेन्ट अफ इक्वेसन are के के आयो? एउटा 5 x plus 12 y minus 65 is equal to 0, 5 x minus 12 y minus 65 is equal to 0। कहाँ छ कडा किताब, चेक गरौँ ल। खै एउटा आयो 5 x minus 12 y minus 65, यो भइहाल्यो। त्यसपछि एउटा 5 x plus 12 y minus 65। अब हेर जस्तै यही दुई नम्बरमा हेर त, find the equation of tangent and normal भनौँ नि, टेन्जेन्ट पनि निकाल नर्मल पनि निकाल। यो र यो क्वेसन सेम सेम हो, यसमा नर्मल निकाल भनेन होइन, र यसमै म नर्मल निकाल्न सिकाउँछु ल। भित्ती जाँटो पनि कत्रो कराएको यार। ल जस्तै इक्वेसन अफ नर्मल कस्तो सजिलो ट्रिक छ र नि यो निकाल्ने त। जस्तै बी यता आउँछ होइन, बी यता आउँछ, एक्स र वाइ चाहिँ त्यहीँ बस्छन्, बी यता आयो, यो यता गयो एक्स, यहाँ माइनस हुन्छ, ए यता आउँछ है एवाई, अनि यहाँ चाहिँ को हुन्छ? के हुन्छ क्या। यहाँ माथि अघि वाइ लेख्न बिर्सेछ क्या, त्यही भएर। अब यहाँनिर बुझ्यौ, 12 यता आयो, एक्स जस्ता त्यस्तै छ, 12 यता आयो, 5 उता गयो, 12 यता गयो, 5 उता गयो। यो के निकाल्ने पनि यहाँ आइहाल्छ तरिका। के निकाल्नलाई यसो गर्ने, एक्स र वाइको ठाउँमा 0 पुट गर्ने कि अनि आफै निस्किहाल्छ। यस्तो क्या के निकाल्नलाई चाहिँ यो 65लाई बिर्स्याउने यताको यहाँ यो सी चाहिँ उता के हुने हो, के हुने हो क्या। जस्तै यहाँ यो सी यता के भयो, के मात्र यति हो, बी उता जान्छ, ए यता, यिनीहरूले ठाउँ साटासाट गर्छ, एक्स र वाइ त्यहीँ हुन्छ। अब यो के को ठाउँमा चाहिँ यसरी एक्स। त्यो हेर दुई नम्बरमा find the equation of tangent र नर्मल दुइटै निकाल्नु भनेको छ कि। र टेन्जेन्ट निकाल्ने त अघि के हो, जस्तै के छ x square plus y is equal to 13 छ, कम्पेयर गरेर त compare with x square plus y square is equal to r square, r square is equal to को छ 13, स्क्वायर उता जाँदा रुट 13 भयो होइन। ल अहिले तल काम दिन्छ है। ल अब equation of tangent to the point कति छ 2, 3, यो एक्स वान यो वाइ वान भयो होइन। ल के हुन्छ y minus y one m x minus x one, y one कति छ हाम्रो 3, एम छैन, एक्स एक्स वान कति छ 2, वाइ माइनस 3 एमले भित्र ठोक एमएक्स माइनस 2 एम, तिनीहरूलाई यसरी लेखेँ ल एकचोटि, 2 m is equal to mx अनि वाइ माइनस 3, एक्स र वाइलाई कस्तो मिलायो त वाइ माइनस अनि minus 2 m plus 3 is equal to 0, mx minus y, सुरुमा यसलाई लेखेँ ल प्लसलाई, प्लस 3 माइनस 2 एम। अहिले सी भनेको एक्स र वाइ बाँकी सबै के हो सी भयो होइन। जस्तै यो यसलाई कस्तो कम्पेयर गर्नुपर्छ, यहाँसम्म आयो। अब हामीले एमको भेल्यु चाहियो र, जस्तै अब के थियो है, अब के लगाएको थिएँ मैले यहाँ condition for tangency D is equal to r भनेको थियो नि, जस्तै के थियो कन्डिसन फर टेन्जेन्सी भयो भने के हुन्थ्यो होला D is equal to r हुन्थ्यो होइन। फ्रम केबाट हुन्थ्यो, फ्रम ओरिजिन। ल के थियो फर्मुला यस्तो, ax plus by plus c is equal to a square plus b square. अब यहाँहरू त यहाँ कम्पेयर गरिदिउँ नि, जस्तै एमएक्स माइनस यो वाइलाई मैले वान वाइ लेखेँ ल, सजिलो हुन्छ, one y plus 3 minus 2 m is equal to 0। अब यो एक्स र वाइ बाँकी यो सबै बचेको के हो सी हो ल। यो एएक्स भयो by plus c is equal to 0। अब हेर यसमा ए is equal to को भयो कम्पेयर गर त m, b is equal to -1, c is equal to 3 minus 2 m।
डी भनेको डी र आर इक्वल हुन्छ भने चाहिँ आर कति छ? रुट 13। तिमीहरूको बुकमा अरू क्वेसन होला, मसँग बुक त छैन, त्यसबाटै हान ल। अब एक्सको ठाउँमा डाइरेक्ट जिरो हानिदिउँ होइन मैले। ए भनेको छ m into zero passing from origin भनेको छ ल। ओरिजिन भनेको 0 comma 0 plus b भनेको कति छ? जी लेख्न हो, minus one into zero plus c भनेको छ थ्री माइनस टु एम यहाँ छ ल। मुनि हेर, ए भनेको को रहेछ? एम स्क्वायर प्लस बी भनेको को छ? माइनस वानको स्क्वायर। लेख्न है कुतिया कलम नट नै भयो यसमा नि। अब यहाँ त यो जिरो जिरो सकिहाल्यो, को को बच्यो? Three minus two m by root m square plus one। यतिमा आइपुगेँ। अहिले कस्तो स्क्वायरिङ बोथ साइड हानिदियो हो एकछिन है। Root 13 multiply cross multiply गरौँ त m square plus one is equal to three minus two m। यस्तै स्क्वायरिङ बोथ साइड गऱ्यो भने 13 multiply m square root root सक्यो होइन, is equal to यो के हुने भयो? थ्री माइनस टु एमको होल स्क्वायर। त्यसलाई फर्मुलामा खोल्ने, यसले मल्टिप्लाई गरौँ त 13 m square plus 13 is equal to three, यो ए माइनस बीको होल स्क्वायरमा ल, थ्रीको square nine minus two a b plus four m square। फर्मुलामा है, मैले छिटो छिटो हान्दैछु कहीँ कहीँ। M square plus 13 equal to nine minus दुई त्यहाँ छ, छ दुई 12, 12 m plus four m square। ल 13 एम स्क्वायर, त्यो फोर एम स्क्वायर यता ल्यायो, minus four m square plus minus 12 यता आउँदा प्लस 12 एम, यहाँ प्लस 13 छ, प्लस नाइन यता आउँदा minus nine is equal to zero। अब कोही 13मा फोर घटे, नौ चार 13, नौ, nine m square plus 12 m, यहाँ पनि कति हुन्छ? Four is equal to zero। यसलाई फर्मुला मिलाऊ न, यो कसको फर्मुला हुन्छ भने नि, यो भनेको थ्री एमको होल स्क्वायर प्लस टू, यो टुवेल्भलाई मिलाऊ त टु ए भनेको थ्री एम अनि बी भनेको तिन दुना छ भयो, अब कति थप्नु पऱ्यो? दुई, प्लस यो फोर भनेको कतिको स्क्वायर हो? टूको स्क्वायर। के भयो? A square plus two a square plus two a b, a भनेको थ्री एम अनि यो को बी स्क्वायर हो नि। यो के हुने भयो? ए प्लस बीको होल स्क्वायर नट नै भइसक्यो। यो को हुने भयो? थ्री एम प्लस टूको whole square is equal to zero। Square उता जाँदा के हुन्छ? त्यो जिरो भइहाल्यो। अनि एमको भेल्यु झिक्न आँट्दैछु म, प्लस टू उता जाँदा माइनस टू, एमको भेल्यु कति आउनुहुन्छ? माइनस टू बाई थ्री। एउटा मात्र आयो होइन भेल्यु। एमको भेल्यु कति आयो? M is equal to minus two by three। मेरो मेन इक्वेसन कुन हो त? अब यहाँ इक्वेसन वान लेख्नै बिर्सिहालिन्छ कुतिया कलम, त्यो इक्वेसन वान होइन सार ल। From equation one mx minus y plus three minus two m equal to zero। Value हाल्यो एमको ठाउँमा त्यो minus two by three x minus y plus three minus two multiply minus two by three is equal to zero। Minus two x minus यो थ्री वाइले मल्टिप्लाई गर्दैछ ल। अनि यहाँ कति हो? थ्री थ्री जा नाइन प्लस टू टू जा फोर is equal to three उता जान्छ जिरो। एकदम तुफान हान्दैछु म छिटो अहिलेको अस्ति यता हानिहाल्छ भने कति हुन्छ? 13 is equal to zero, minus common तान्यो भने plus three y minus 13 is equal to, एउटा इक्वेसन आयो है। एन्सर हेरौँ ल। Two x plus three y minus 13 is equal to हेर जिरो भयो होइन। अब यसले के पनि निकाल्नु भनेको छ? Find the normal to the। नर्मलको लागि मैले के केस गरिरहेको थिएँ? कहाँ गएस् भाइ? फर नर्मल इक्वेसन उल्ट्याउनु सिकाइरहेको थिएँ नि मैले, जस्तै two x plus three y minus 13 is equal to zero छ, यसलाई उल्ट्याउँदै आउँदा लु त्यही हो, एएक्स प्लस बिवाई प्लस सीलाई उल्ट्याउँदा के हुन्छ? ए र बीलाई इन्टरचेन्ज गर न, बिएक्स यता एवाई, यहाँ माइनस प्लस के यस्तो हुन्छ होइन। ल यसलाई उल्ट्याउँदै आउँदा के हुन्छ? थ्री यता आयो थ्री एक्स अनि यहाँ माइनस अनि टू उता जाने भयो two y plus k is equal to zero भयो होइन। ल अब के त के हुन्छ यो? के को भेल्यु कति आउँछ यहाँ? जिरो आउँछ, किन यो एक्स र वाइमा जिरो हाल त सधैँ जिरो हाल्नु ल। Two into zero plus k is equal to zero, यो के is equal to कति रहेछ? जिरो। भनेपछि यसमा हाल्दा कति हुन्छ? Three x minus two y plus के को ठाउँमा कति रहेछ? जिरो। अलि ल्याङ्ग्वेज मिलाएर लेख्नु ल एक्जाममा चाहिँ। कति आउने भयो? टु why zero नलेख जिरो। भनेपछि यो कसको इक्वेसन हो? नर्मल। एन्सर हेर है, three x minus two y minus is equal to zero। यति सजिलो छ हेर।